Hi everyone, welcome to my channel. मेरो च्यानलमा सबै साथीहरूलाई स्वागत छ है। साथीहरू, आज चाहिँ म बेलुकाको समयमा है, आज छुट्टीको कारणले गर्दाखेरि म आएको छु पोखराको स्टेडियम, भनेको वर्ल्ड कप जहाँ वर्ल्ड कप जुन फुटबल वर्ल्ड कप भएको थियो नि, त्यसको 8वटा स्टेडियम मध्येको एउटा स्टेडियममा आएको छु म घुम्नलाई है। यहाँको वातावरण यस्तो छ, एकदमै सफा है, सुनसान होइन। यो मेरो पछाडिको देख्नु भएको छ नि, यो पछाडिको चाहिँ स्टेडियम पोखरा स्टेडियम है। यो पोखरा स्टेडियम हेर्नुहोस् है, पुरा फुल देखिएको छ यहाँदेखि। तर साँझको बेला छ होइन, अलिकति धमिलो धमिलो आएको छ, तैपनि क्याप्चर गर्ने प्रयास गरिरहेको छु। हेर्नुहोस् यहाँको वरिपरिको वातावरण यस्तो छ है, एकदम सफा, एकदम क्लिन है, अनि सुनसान। सबै मान्छेहरू आफ्नो आफ्नो तरिकाले जगिङ गर्ने, हिँड्ने होइन भइरहेछ होइन। म चाहिँ साथीहरू त्यत्तिकै घुम्न आएको होइन, अनि आएको क्रममा यो स्टेडियम पनि देखाउनु पऱ्यो भनेर होइन, यहाँको वरिपरिको गतिविधि कस्तो छ भनेर देखाउनको लागि आएछु होइन। भिडियो स्किप नगरी फुल हेर्नु होला है। यहाँको म गतिविधि सबै एक चक्कर घुमेर सबै देखाउनेछु होइन। यहाँबाट म भित्र जाँदैछु होइन, सरर घुमेर जाँदैछु है, देखाउँदै देखाउँदै। यो मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ यो पोखरा स्टेडियम। भित्र जान चाहिँ अब एलाउड छैन होइन, बाहिरबाट सबै देखाइरहेको छु होइन। यहाँदेखि म सरर गएर हिँडेर गएर होइन देखाउनेछु होइन। यो यतापट्टिको सिन छ सबै, यो साइडहरू यतापट्टि देखिएको जति पनि छ पोखरा स्टेडियमको साइडहरू, यतापट्टि स्टेडियम है, पोखरा स्टेडियम। यताबाट यी सबै यो हरियाली एकदम ठुलो पार्क छ है। यहाँ चाहिँ घुमेर पनि एकदमै नसक्ने जस्तो छ है। तैपनि अब म राउन्ड चाहिँ मार्दैछु होइन, कता कता जानुपर्ने त्यो पनि थाहा छैन, घुमी घुमी देखाउनेछु। भिडियोलाई एकदम स्किप नगरी हेर्दै गर्नु होला है त। यतापट्टि चाहिँ यो स्टार्टिङ हो, यो हाइवे साइडपट्टिबाट है। यो चाहिँ फ्रन्ट साइड पुरा देखाइरहेको छ स्टेडियमको। यो गार्डनहरू छ पुरै है, अलिक अँध्यारो अँध्यारो छ। यहाँबाट चाहिँ म भिडियो खिच्दै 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 साथीहरू यो सबै एरिया देखाउने छु है। गार्डनहरू छ, पार्कहरू छ, सबै कुराहरू है। रोडहरू हेर्नु, साइकलहरू, मान्छे हिँड्ने, जगिङ गर्ने, यति धेरै मान्छेहरू छन् है। पुरै मान्छेहरू आफ्नै पारामा दौडिरहेछन् है। यो कुनावाला पनि लिइरहेको छ साथीहरू है भिडियो। यताबाट पनि एकदमै राम्रो देखिएको छ, तर अँध्यारो छ, के गर्नु है। यो पुरै गार्डन छ यहाँनिर, एकदम गार्डन है। मान्छेहरू एकदमै पुरै जगिङ गर्ने, इन्जोय गर्ने है। हाइवे साइड त्यतापट्टि छ, तर लाइट नभएर अलिकति अँध्यारो रहेछ है। पार्कहरू एकदम ठुलो पार्क छ है, यहाँभित्र सबै एकदम राम्रो छ, तर के गर्नु एकदमै अँध्यारो अँध्यारो सिन रहेछ है। त्यसले गर्दा त्यति नराम्रो देखिने रहेछ है। राम्रो ठाउँ एकदम राम्रो छ, अलिकति अँध्यारो भएको अवस्था छ है, त्यति राम्रो देखेको छैन होला। यहाँदेखि म राउन्ड घुमेर देखाइरहेको छु। मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ पुरै यो स्टेडियम एरिया छ है, पार्किङ एरिया छ पुरै यता। यो सबै पार्क, मान्छेहरू आफ्नै तरिकाले एकदम इन्जोय गरिरहेछन् है। म पनि यसो एक राउन्ड घुमिरहेको छु साथीहरू। एकदम खेल्ने ठाउँ रहेछ पुरै यो यतापट्टि चाहिँ है। यतापट्टि हाइवे साइड, यतापट्टि पुरै पार्किङ एरिया छ है। खेल्ने ठाउँ चाहिँ धेरै देखाउनु पनि पुग्दैन। आइरहेको छु है, राउन्ड मारिरहेको छु, रमाइलो छ, अलिक अँध्यारो छ है। ठाउँ त एकदमै जगिङ गर्नलाई र मान्छेलाई अहिले मौसम पनि एकदम साथ दिएको छ है, एकदम शीतल मौसम छ है। साँझको बेला रमाइलो छ एकदमै। सबै मान्छेहरू आफ्नै तरिकाले, सबै आफ्नै तरिकाले दौडिरहेका छन् मान्छेहरू है। म पनि यसो जगिङ गरिरहेको छु साथीहरू है, एक चक्कर लगाउँदैछु, तर अलिक अँध्यारो छ है। यतातिर यो सबै गार्डन एरिया, बस्ने एरिया छ यहाँनिर। खेल्ने मान्छेहरूलाई एकदम उसको पनि व्यवस्था रहेछ, खेल्ने ओर्ने सबै कुराको व्यवस्था है, एकदमै रमाइलो। यो चाहिँ खेल्ने एरिया रहेछ साथीहरू है, खेल्नको लागि एकदमै बनाएको बच्चाहरूको लागि। यो हेर्नु त भित्रभित्र व्यवस्था। यो चाहिँ स्टेडियमभित्रको पुरै सिन है। यो गार्डन छ पुरै, एकदमै ठुलो गार्डन। यहाँदेखि सबै पुरै एक राउन्ड लाउने ठाउँ रहेछ यो है। यो तपाईँको यो बाटो छ नि, यो बाटो एकदमै राउन्ड मार्ने बाटो रहेछ होइन। स्टेडियम चाहिँ पुरै वरिपरि परिक्रमा गर्ने रहेछ, एकदमै पुरै राउन्ड मार्ने।
यो मेरो देखिएको यो यतापट्टि छ नि, यो वखरा स्टेडियम है। एक साइडबाट यो गार्डन चाहिँ एकदमै ठुलो है, भयङ्कर रहेछ यो स्टेडियम वरिपरि होइन। सबै मान्छेहरू चक्कर मार्ने, पुरै एक चक्कर मारेर जाने रहेछ है। यहाँदेखि स्टेडियम यति नजिकै छ है, पुरै राउन्ड मारिरहेको छु यहाँदेखि सरसँगले है। एक चक्कर मारेर साथीहरू म पनि बाहिर निस्किन्छु यहाँबाट सर गरेर। यहाँदेखि चाहिँ पनि यो बाहिर साइड अँध्यारो अँध्यारो छ है। वखरा स्टेडियम यहाँ छ है। यो चाहिँ स्टेडियम है। स्टेडियम यहाँदेखि एकदम राम्रो देखिएको छ प्रष्ट यो साइडबाट। यतापट्टि गार्डन छ अझै पनि है। यहाँबाट साथीहरू म है देखाउँदै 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 पुरै चक्करै मार्न सक्न आँटेँ है। ठुलो एरिया रहेछ। यहाँबाट अझ प्रष्ट देखिएको छ स्टेडियम, हेर्नुहोस् है नजिकैबाट। अब त्यही हो, भित्र चाहिँ जान मिल्दैन, बाहिरबाट म सबै दृश्यहरू देखाइरहेको छु। पुरै एक चक्कर मारेर चट्ट म बाहिर निस्किनेछु है। यहाँको पुरै राउन्ड भिडियो मारेर भिडियो देखाइरहेको छु साथीहरू है। एकदम रमाइलो। यहाँदेखि त्यता यो सबै गार्डनहरू छ है। यो स्टेडियमको नजिकैबाट दृश्य ल्याएको छु, भिडियो ल्याएको छु है। यताबाट म सर घुम्दैछु। अब यहाँ भिडियो खिच्न पाइने छ पाइने छ थाहा छैन मलाई है। यताबाट यो पनि गार्डन रहेछ यता साइडबाट है। यतापट्टि यो सबै गाडी पार्किङहरू घुम्ने ठाउँ होइन। स्टेडियमको मेन इन्ट्रान्स भने चाहिँ यतापट्टि रहेछ, हेर्नुहोस् है। यो चाहिँ मेन इन्ट्रान्स रहेछ है यतापट्टिबाट। यो सबै एरिया स्टेडियम बाहिरको एरिया हो, हेर्नुहोस्। भित्र चाहिँ जान पाइन्न, त्यसले गर्दाखेरि सबै बाहिरबाट देखाइरहेको छु। यो एक राउन्ड मार्ने ठाउँ रहेछ पुरै है। यहाँदेखि पुरै राउन्ड मार्ने ठाउँ छ। त्यसले गर्दाखेरि यो सबै राउन्ड मारेर देखाइरहेको छु म यहाँ। यहाँदेखि पुरै यो पुरो स्टेडियम यो एरिया। यहाँदेखि म घुम्दै घुम्दै एक चक्कर लगाएर पर हाइवे निस्किन्छु है। हाइवे निस्केर चाहिँ अनि आफ्नो गन्तव्यतिर लाग्ने हो। अँध्यारो छ साथीहरू, कतिको रमाइलो राम्रो आएको छ भिडियो थाहा छैन है, तैपनि देखाउने कोसिस गरिरहेको छु। हेर्न गार्डन, पुरै गार्डन छ यो पुरै गार्डन, यो पुरै गार्डनमा मान्छेहरू पुरै जगिङ गरिरहेका छन् त्यहाँनिर। ती एकदमै यो स्टेडियमको फ्रन्ट साइड रहेछ यो। अनि यहाँबाट चाहिँ म भिडियो लिँदै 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 अब उता रोडतिर जान्छु, त्यहाँबाट गाडी चढेर कोठातिर जानुपर्ने हुन्छ है। कम्पाउन्ड धेरै ठुलो छ, स्टेडियम यति खर्च गरेर बनाएको छ है। अब यो उज्यालोमा भएर चाहिँ मजाले देखिन्थ्यो क्यारे है। यो यता साइडबाटै देखिएको छ। यहाँबाट भिडियो लिँदै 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 म चाहिँ अब गाडीतर्फ जान्छु साथीहरू है। भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। हावा चलेको छ यार एकदमै, हेर्नु न रुखहरू कति मजाले हल्लिएका छन् है। हावा चलेको छ एकदम खतरा तरिकाले। गार्डनहरू पुरै मस्त हावा चलेको छ है। यो राउन्ड मार्ने चाहिँ यो बाटो छ नि, यो बाटो जुन यो बाटो चाहिँ एकदम एक चक्कर रहेछ है। यहाँबाट देखिएको छ स्टेडियम। यो पुरै राउन्ड मारेर चाहिँ एक चक्कर मार्ने रहेछ पुरै यो स्टेडियमलाई होइन। यताबाट पुरै एक राउन्ड मारेर ठ्याक्कै त्यहाँ हाइवे निस्किँदो रहेछ है। अनि त्यसरी बनाएको छ यो। यो रातो बाटो छ नि, यो पुरै राउन्ड मार्ने रहेछ, जगिङ गर्ने रहेछ। बस्न ओर्न यताउति खेल्न पनि रहेछ बच्चाहरूलाई, यसो खेल्न ओर्न के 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 गर्नलाई है रमाइलो रहेछ। त मान्छेहरू इन्जोय गरिरहेछन् ती बच्चाहरू, ती सब बच्चाहरू आफ्नो तरिकाले खेलिरहेछन्। यहाँनिर खेल्ने ठाउँ रहेछ है। हामीलाई पनि सायद बस्न मिल्छ होला है, कि मिल्दैन कि मिल्छ होला है। र विशेष गरेर चाहिँ बच्चाहरूको लागि रहेछ यो। अब हामीलाई त्यति साह्रो खेल्न नमिल्ला है। बच्चाहरू फुटबल खेलिरहेछन् त्यहाँनिर, ती यिनीहरू इन्जोय गरिरहेछन्। यहाँ खेल्ने त यो ठाउँ त रहेछ यो है। यो अब के के ठुलो मान्छेलाई हो कि सानोलाई हो थाहा छैन होइन। बच्चाहरू यस्तो आफ्नो तरिकाले दौडिरहेछन्। म चाहिँ यहाँबाट एक राउन्ड मारेर है, यताबाट एक चक्कर मारेर साथीहरू जान्छु म चाहिँ अब उता हाइवेपट्टि। अनि जहाँबाट आएको त्यतैपट्टि गएर कोठातिर जाने चक्कर गर्छु है।
यहाँदेखि स्टेडियमको फ्रन्टबाट म घुमिरहेको छु, देखाइरहेको छु है। यो चाहिँ स्टेडियमको अगाडि साइड हो है। अझै पनि निकै ठुलो रहेछ एरिया। चक्कर मारिरहेको छु म है। यहाँदेखि यताबाट पनि देखिरहेको छ, बोट बिरुवाहरू मजाले लगाएको छ, हरियाली बनाएको छ गार्डन। कहाँ कहाँबाट ल्याएर रोपेका छन् त्यो बिरुवाहरू है। सर्लक्क ठुल्ठुलो रुखै ल्याएर रोपेको रहेछ। अब यहाँ नजिकै पाउन्न, कहाँ कहाँबाट ल्याएको हो। अझै नजिक आइरहेको छ साथीहरू म है, स्टेडियमको नजिक नजिक आएको छु। यो स्टेडियम चाहिँ यहाँबाट अझ यस्तरी देखिएको छ, हेर्नुहोस् यति मजाले देखिएको छ है। यो स्टेडियमलाई यति मजाले देखिएको छ, ल हेर्नुहोस्। यहाँबाट खिच्दै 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 भिडियो अगाडिपट्टि जानेछु है। त्यहाँ पुगेर त्यो लगभग मेरो अब भिडियो सकिन्छ साथीहरू है। जहाँ जहाँबाट भिडियो हेर्नुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। स्टेडियमको अगाडि नै आइपुग्यो ठ्याक्कै है, हेर्नु त ठ्याक्कै स्टेडियमको अगाडि आइरहेछु। अनि भिडियोलाई स्किप नगरिकन हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। एक राउन्ड पुरै घुमेर आएको छु होइन, स्टार्टिङ राउन्डबाट यो अन्तिम राउन्ड भनेको यहाँनिर आइपुगेछ। ल हेर्नु त, यो चाहिँ स्टेडियम अगाडि नै ठ्याक्कै आइपुगेको छु म है। यहाँनिरबाट इन्ट्री रहेछ हेर्नुहोस् है, यहाँबाट इन्ट्री रहेछ है, किनभने यहाँ भित्र त सायद पस्न पाइन्न होला जस्तो लागिरहेछ मलाई है। यही राउन्ड मात्रै घुम्नुपर्ने होला, त्यसले गर्दाखेरि सबै दृश्यहरू लगभग देखाएको छु है बाहिरी बाहिरी। भित्र चाहिँ अब घुम्न पाइन्न हेर्नुहोस् है, भित्र पस्न पाइन्न रहेछ, अँध्यारो छ होइन, राति राति भएको छ। दृश्यहरू सबै देखाएको छु यहाँनिरबाट है। यहाँबाट स्टेडियमको यो फ्रन्ट साइडबाट, अनि यहाँबाट म भिडियो खिच्दै खिच्दै लगभग टाइम सकिन लागेको छ है। अलिक ढिलो पनि भयो, अलिक छिटै आएको भए अलिक उज्यालो हुन्थ्यो क्यारे है। त्यसले गर्दाखेरि यहाँदेखि खिच्दै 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 म चाहिँ बाहिर निस्किन्छु है। यो स्टेडियमको साइड, फ्रन्ट साइड है, एकदम रमाइलो छ, राम्रो छ। जति पनि साथीहरूले हेरेर भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है भन्दै म चाहिँ भिडियोलाई अब इन्डिङ गर्न चाहन्छु है त। स्किप नगरी हेर्नु होला भन्दै बिदा गर्न चाहन्छु है। Bye bye.